तपाईले कहिले सोच्नु भएको छ, यदि आज नै हाम्रो मृत्यु भयो भने हाम्रो आत्मा कहाँ जान्छ? सिधै स्वर्ग वा नर्क वा कुनै अर्को लोकमा? हिन्दू धर्मका ग्रन्थहरूमा पृथ्वी मात्र होइन, 14वटा लोकको वर्णन गरिएको छ। तर मृत्युपछि आत्मा वास्तवमा कुन लोकमा पुग्छ? आजको भिडियोमा हामी यही रहस्यबारे बुझ्नेछौँ। मित्रहरू, मृत्यु संसारको सबैभन्दा ठुलो सत्य हो। जो जन्मिएको छ उसले एक दिन मृत्यु अवश्य भोग्नुपर्छ। राजा होस् या गरिब, विद्वान होस् या सामान्य मानिस, मृत्यु सबैका लागि समान छ। तर मानिसको मनमा हजारौं वर्षदेखि एउटै प्रश्न रहँदै आएको छ, आखिर मृत्युपछि के हुन्छ? जब शरीरले काम गर्न छोड्छ, सास रोकिन्छ र मानिसको जीवन समाप्त हुन्छ, त्यसपछि आत्माको यात्रा सुरु हुन्छ। हिन्दू धर्मका विभिन्न ग्रन्थहरू, विशेष गरी गरुडपुराण र उपनिषद र अन्य धार्मिक ग्रन्थहरूमा आत्माको यात्राबारे विस्तृत चर्चा गरिएको पाइन्छ। हिन्दू मान्यता अनुसार मानिस केवल शरीर होइन, शरीर नश्वर छ, तर आत्मा अमर मानिन्छ। भगवद्गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ कि आत्मालाई न आगोले जलाउन सक्छ, न पानीले भिजाउन सक्छ, न हावाले नै सुकाउन सक्छ। आत्मा शरीर परिवर्तन गर्छ तर समाप्त हुँदैन। यही कारणले हिन्दू धर्ममा मृत्यु अन्त्य होइन, अर्को यात्राको सुरुवात मानिन्छ। अब प्रश्न उठ्छ साथीहरू, यदि आत्मा अमर छ भने मृत्यु भएपछि त्यो कहाँ जान्छ? हिन्दू धर्ममा 14 लोकको अवधारणा पाइन्छ। यी लोकलाई सामान्य रूपमा माथिल्ला लोक र तल्लो लोककोमा विभाजन गरिएको छ। भूलोक, जहाँ अहिले हामी बसिरहेका छौँ, भुवलोक, स्वर्गलोक, महलोक, जनलोक, तपोलोक र सत्यलोक, यी 7 लोक माथिका लोकहरू मानिन्छन्। त्यसैगरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल गरी 7 तला लोकहरूको वर्णन गरिएको पाइन्छ। तर के मृत्यु भएपछि सबै आत्मा स्वर्गलोकमै जान्छन्? हिन्दू धर्मको उत्तर छ, हुँदैन। त्यहाँ पुग्न सम्भव छैन। आत्माको गन्तव्य उसको कर्ममा निर्भर गर्छ। अर्थात् मानिसले जीवनभर गरेका कर्म, व्यवहार, सोच र कार्यहरूले। यदि मानिसले सत्कर्म गरेको छ भने उसको आत्माले उच्च लोकतर्फ यात्रा गर्न सक्छ भन्ने विश्वास गरिन्छ। यदि जीवनमा अत्याधिक दुष्कर्म गरिएको छ भने आत्माले दुःखद अवस्थाहरूको सामना गर्नुपर्ने मान्यता पाइन्छ। यही कारणले हिन्दू धर्मले बारम्बार एउटा कुरा सिकाउँछ, कर्म गर, किनभने कर्मको फलबाट कोही बच्न सक्दैन। धार्मिक ग्रन्थहरूमा यमराजको पनि उल्लेख पाइन्छ। यमराजलाई मृत्युपछि आत्माको कर्मको लेखाजोखा गर्ने देवताको रूपमा वर्णन गरिएको छ। चित्रगुप्तले मानिसका कर्महरूको हिसाब राख्छन् भन्ने धार्मिक विश्वास छ। यद्यपि यी कुरा धार्मिक मान्यता हुन्, तर यिनले एउटा महत्त्वपूर्ण सन्देश पनि दिएका छन्। मानिसले जीवनमा असल काम गर्नुपर्छ, सत्य बोल्नुपर्छ, अरूलाई दुःख दिनु हुँदैन र आफ्नो कर्तव्य इमान्दारपूर्वक गर्नुपर्छ। हिन्दू दर्शनको केन्द्रबिन्दु डर होइन, कर्म हो। मृत्युपछिको यात्राको कुरा गर्दा अर्को महत्त्वपूर्ण अवधारणा पुनर्जन्म पनि हो। हिन्दू धर्ममा आत्माले विभिन्न जन्महरू लिन सक्छ भन्ने विश्वास पाइन्छ। अर्थात् आत्माको एउटा जीवनमै सीमित छैन। अर्थात् आत्माको यात्रा एउटा जीवनमै सीमित छैन, यो निरन्तर चलिरहने प्रक्रिया हुन सक्छ भन्ने धार्मिक धारणा पाइन्छ। त्यसैले हिन्दू धर्मले जीवनलाई अत्यन्त मूल्यवान अवसरको रूपमा हेर्छ।
किनभने जीवनमा गरिएका कर्महरूले भविष्यको यात्रालाई निर्धारण गर्न सक्छन् भन्ने विश्वास पाइन्छ। र अन्त्यमा, मृत्युपछि आत्मा वास्तवमा कहाँ जान्छ भन्ने प्रश्नको वैज्ञानिक उत्तर आजसम्म पनि स्पष्ट छैन। तर हिन्दू धर्मले यसबारे गहिरो दार्शनिक र आध्यात्मिक दृष्टिकोण प्रस्तुत गरेको छ। नर्क, विभिन्न लोक र पुनर्जन्मका अवधारणाले मानिसलाई एउटा सन्देश दिन्छ। जीवनलाई अर्थपूर्ण बनाऊ, असल कर्म गर र मानवताको मार्गमा हिँड, किनकि शरीर एक दिन समाप्त हुने नै छ, तर मानिसले गरेका कर्महरूको प्रभाव धेरै लामो समयसम्म रहिरहन सक्छ। यो भिडियो मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।